सर्प उद्धारकर्ता एवं संरक्षणकर्मी यमलाल भण्डारीले सर्पलाई मार्न नहुने भन्दै समुदायमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरेका छन्। नवलपरासी बर्दघाट सुस्तापूर्वको गैराकोट नगरपालिका सहित नारायणी नदी तटीय क्षेत्रहरू सर्पको जोखिममा रहेको भन्दै सर्प देखेमा नडराउन तथा नमार्न उनले आग्रह गरेका छन्। सर्पको केही प्रजाति विषालु भए पनि धेरै प्रजाति अविषालु हुने गरेको भन्दै भण्डारीले सर्प घरभित्र पसेको अवस्थामा उद्धारकर्ताहरूलाई खबर गर्न आग्रह गरेका छन्। आफूले घरभित्र पसेका सर्पको उद्धारसँगै सर्पको संरक्षणमा समुदायमा पुगेर चेतनामूलक कार्यक्रमहरू गर्दै आएको भण्डारीको भनाइ छ।
यो सर्पले टोकेर कहिले विष लाग्दैन, सुनिएको छ होला आवाज, सबैले सुन्नुभएको छ। धेरै बेर गराउन चाहिनँ म है। बाँकी अघि नै मैले भनिसकेँ, गैँडाकोट या चितवनमा कहीँ पनि हुनुहुन्छ भने एकपटक फोन गरिदिनु। फोन कसरी गर्नु भन्दा घरभित्र छ भने बोलाइदिनु, बाहिर रुखाको टुप्पा छ, बारीको कुनामा छ भने सर्प समात्न भनेर दुःख नदिनु होला।
भण्डारीले नवलपुर, चितवन सहित अन्य छिमेकी जिल्लाका पालिकाहरूमा पुगेर घरभित्रका विभिन्न विषालु तथा अविषालु प्रजातिको सर्पको उद्धार गर्दै आएका छन्। आफूले उद्धार गरेको सर्पलाई उचित प्राकृतिक वासस्थानमा लगेर छोड्ने गरेको भण्डारीले बताए। भण्डारीले 8 वर्षको अवधिमा 2800 भन्दा बढी सर्पको उद्धार गरी जंगलमा छोडिसकेका छन्। भण्डारीले विशेष गरी अति विषालु किङ कोब्रा, गोमन, करेट, तक्षकनाग, लक्ष्मीनाग, अजिङ्गार, धामन सहित 14 प्रजातिका सर्पको उद्धार गरेको बताए। नेपालमा विभिन्न 90 प्रकारका सर्पहरू पाइने गरेको तथ्याङ्क छ।